खालि छोरी बुहारी अनि आफन्त अनि पैसा कमाउने। प्रचण्ड त 16मा 18 नक्कली हो नि। राजा ल्याएर मात्रै समस्या समाधान हुँदैन। यो देशका लागि प्रचण्ड सबभन्दा ठुला बाधक। यस्तो दिन आउन सक्छ, कमल थापा भन्दा बढी राजावादी हुन सक्छ प्रचण्ड। यी जम्मै असफल नेता हुन्, यी जम्मै असफल पार्टी हुन्। जुन जोगी आए पनि कानै चिरेको।
माओवादीले अथवा प्रचण्डले के भन्छन् याद गर्नु भएको छ? प्रतिक्रियावादीहरू सलवलाएका,
ऊ प्रतिक्रियावादी, सबभन्दा ठुलो प्रतिक्रियावादी लेन्डुप दोर्जे।
महान राष्ट्रवादीको छवि बनाएका छन् केपी शर्मा ओलीले। तपाईँले देशद्रोही भन्नु
देखिहाल्नुभयो नि त, महान राष्ट्रवादी यी नक्कली मान्छे हुन्। जम्मै ज्यान मारा, हत्यारा, टाउको कटुवा, हाइज्याकर अहिलेका नेता त यिनै हुन्। दरबारको राजाको सम्पत्ति खोजेर ल्याएर यति ग्रुपलाई बाँड्ने राष्ट्रवादी, यिनका राष्ट्रवाद त देखिहालियो नि। अब यो देश पनि अहिले बिरामी भयो। हिन्दू धर्मका लागि, नेपालको राष्ट्रियताका लागि र तपाईँको चाहिँ यो राष्ट्र संस्थाका लागि कमल थापा हुन्। अहिले पार्टीगतले त झन् खराब हुन्छ।
पो भेट्ने
हामी कमल थापासँग कोलाबोरेसन गरेर राजनीतिक चुनाव लड्यौँ भने कमल थापा र हामीमा के फरक हो?
राष्ट्रिय एजेन्डा अन्तर्गत एमसीसीको विषय फेरि एकचोटि चर्चामा आयो।
संसदमा विचाराधीन भएको कुरो पास गर्छु भन्ने यिनीहरू को हुन्? अब यो फटा हो प्रचण्ड। यिनीहरूको बाउको सम्पत्ति हो, घरको जग्गा हो, हाम्रा मान्छे छ नि।
पारित गर्छौँ भनेका छन्। अब प्रधानमन्त्री फर्केर आएछ।
गरेर हेरौँ न त के का लागि रहेछ थाहा भइहाल्यो नि। हामी शेरबहादुरलाई लगेर थुन्छौँ। तपाईँ हामी जस्ता मान्छे छैनौँ, अर्को नयाँ शक्ति निकाल्नुपर्छ। 10,000 मान्छे थुन्छौँ। संसद बिरामी छ, सरकार बिरामी छ, अदालत झन् ठुलो बिरामी आइपुग्यो, व्यापार घाटा छ, जनता यति बढी निराशा छन्।
यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ? तिहार सकियो। अब यो वर्ष हजुरको तिहार थिएन, तर समग्रमा कस्तो पाउनुभयो, कस्तो मनाए नेपालीहरूले तिहार?
अब तिहार त अब हुनेले राम्रै मनाए, नहुनेले मनाउन पाएनन्। र
अब समसामयिक विषयवस्तुमै जाउँ। तिहारको शुभकामना दिने क्रममा, दसैँ तिहार लगायतको शुभकामना दिने क्रममा नेकपा एमालेका सचिव प्रदीप गेवालीले कागजी गणतन्त्र र संविधानले चाहिँ जनतामा डेलिभरी दिएन भन्ने अभिव्यक्ति दिएका छन्। यहाँहरूको लाइनतर्फ नै बिस्तारै बिस्तारै मूलधारका राजनीतिक दलहरू आइरहेका छन्। केही अगाडि महेश बस्नेतले गणतन्त्र र सङ्घीयता भन्थे, सङ्घीयताको विषयमा भन्थे, अहिले प्रदीप गेवालीले भन्न थाले। के हो त्यहाँ भित्रभित्र चलखेल छ कि क्या हो?
अब यो चाहिँ के भयो भने यो 12 बुँदेबाट आएको व्यवस्था अहिले बिरामी छ। अब मान्छे बिरामी भएपछि उपचारका दुईटा पद्धति छन्।
हजुर,
एउटा औषधि उपचारबाट उपचार गर्ने, एउटा औषधिबाट उपचार नहुन सकेन भने त्यसलाई अपरेसनमा लाने। र अपरेसनमा लाँदा चाहन्छन् अब धेरै चाहिँ फिर्ता आउँदैनन्। अब यो देश पनि अहिले बिरामी भयो। हिजो उहाँहरूले स्वर्ग बनाइदिन्छौँ, सिङ्गापुर बनाइदिन्छौँ, रोजगार दिन्छौँ, सब चाहिँ स्वर्ग हुन्छ भन्थे। अब अहिले स्वर्ग भएन। अब यो देशलाई औषधिबाट उपचार गर्ने ठाउँ पनि बाँकी रहेन। संसद बिरामी छ, सरकार बिरामी छ, अदालत झन् ठुलो बिरामी आइपुग्यो, व्यापार घाटा छ, जनता यति बढी निराशा छन्। र हामीहरूले त सुरुदेखि नै भन्यौँ यो व्यवस्थाले अब देश चल्दैन, अब यसलाई अपरेसनमा लानुपर्छ। र जहाँसम्म प्रदीप नेपालले भनेको, हाम्रोले जे भन्यौँ त्यो सत्यतातिर नजिक रहेछ हामीहरूले भनेका कुरा। यो
यो एकपछि अर्को गरेर आयो। प्रचण्डले केपी ओलीलाई राजाका मान्छेहरूसँग यो चाहिँ नि गणतन्त्र उल्ट्याउनु भनिरहेका छन् भन्ने, प्रदीप गेवालीले फेरि यो संविधान र यो गणतन्त्र चाहिँ डेलिभरी दिन सकेनन्, कागजमा मात्र अधिकार भयो भन्नु, धारा प्रवाह रूपमा आइरहेछ क्या।
हो, अब होइन, यो त यथार्थ हो नि। जुन चिज गलत बाटोमा हिँडेको छ त्यो चिज त अन्तत त्यो फिर्किनै पर्छ नि। गलत बाटोमा हिँडेर गन्तव्य त पुगिँदैन, फिर्किनुपर्छ। तर समस्या यिनीहरू फिर्केर यिनीहरूको चाहिँ नीति के हो भने जता मल्कु त्यता ढल्कु भन्छ नि एउटा नेपालीमा उखान। जनता जता जान्छन् त्यता आफ्नो गन्तव्यलाई मोड्ने। अब प्रचण्ड पनि त्यो गन्तव्यमा पुग्छन्, अब चाहिँ एमाले पुग्न थाल्यो, अब उनीहरूको झगडा पनि चाहन्छन्, यही हो। तर अब फेरि यिनीहरूलाई नै मोडेर त्यो बाटामा यिनीहरूलाई नै अगाडि राख्ने हो भने त्यो उपचार गर्न नजान्ने डाक्टरले उपचार गरेको बिरामी फेरि त्यही डाक्टरले उपचार गर्यो भने निको हुन्छ त? हुँदैन। अब यिनीहरू त के हो भने जे आउँदा खान पाइन्छ, जे भन्दा खान पाइन्छ त्यही भन्छन्। अब भोलि भन्नुहोस् न, कमल थापाभन्दा बढी राजावादी भएर एमाले काङ्ग्रेस आउन सक्छन्, त्यो आउँदा समस्याको समाधान हुन्छ त?
प्रचण्ड नै आउन सक्छन्, प्रचण्ड नै आउन सक्छ।
आउन सक्छन्। यी त हिजो हेर्नुहोस् न, प्रचण्डले राजाको प्रत्यक्ष शासनकालमा म मालिकसँग कुरो गर्छु, नोकरसँग किन कुरो गर्ने भनेकै हुन् नि, त्यो त यथार्थ हो।
हो,
तर अब यी जस्तो भन्नुहोस् न, यिनीहरूले संविधान बनाए, गणतन्त्र ल्याउँछु भनेर आए, स्वर्ग हुन्छ भन्थे, सङ्घीयता भएपछि स्वर्ग हुन्छ भन्थे, धर्मनिरपेक्ष आएपछि स्वर्ग हुन्छ भन्थे। अब यिनीहरूले भनेको कुरा त गलत रहेछ नि त। अब यिनीहरूले नै भोलि राजा ल्याए भने यिनीहरूले सही गन्तव्यमा पुर्याउनु नि त। राजा ल्याएर मात्रै समस्या समाधान हुँदैन। राजा त एउटा शासकीय स्वरूपमा 10-15% राजाको भूमिका हुन्छ, बाँकी त यिनीहरूले नै गर्नुपर्छ, नेपाली जनताले गर्नुपर्छ। तर यिनीहरू त गलत मान्छे रहेछन् नि त, झुट्टा आश्वासन दिँदा रहेछन्, 10 वर्ष पछाडिको गन्तव्य कहाँ हो भन्न जान्दा रहन्छन्, विदेशीले जे भन्नु त्यही गर्दा रहेछन्। अहिले पनि सायद यो भनाइका पछाडि विदेशीहरूको इसारा हुनसक्छ। अब यस्ता मान्छे बोकेका कुकुरले मृग मार्छ, यिनीहरूले त बोकेका मान्छे रहेछन्। हिजो गणतन्त्र भन् भने गणतन्त्र भने, धर्मनिरपेक्ष भन् भने धर्मनिरपेक्ष भन् भने, सङ्घीयता भन् भने सङ्घीयता भने। अब अहिले तिनटै कुरो असफल भएपछि असफल भयो, तर हामी चाहिँ देश बनाउँछौँ भन्ने हो भने यी असफल मान्छेले भोलि जुनसुकै व्यवस्था ल्याउनुहोस्, त्यो असफल मान्छेले असफलतै हासिल गर्छ। यिनीहरूले भनाइ यो व्यवस्थाले चल्दैन, 12 बुँदैबाट आएको व्यवस्थाले चल्दैन, यो चाहिँ निश्चित हो। तर यसका पात्र यी हुन सक्दैनन्, अर्को नयाँ शक्ति निकाल्नुपर्छ। यी त फेल भएका शक्ति हुन्। एकचोटि फेल भएको मान्छेलाई जतिसुकै तपाईँ जाँचमा राख्नुहोस्, डिस्टिङसन त ल्याउँदैन। टुप्पी कसेर पढो भने
होइन त्यस म पढ्छु, राम्रो गर्छु, सुधार गर्छु भन्नु भनेदेखि त अवसर नदिने भने
होइन, अवसर दिने। मेरो भनाइ कति हो भने यिनीहरूले हिजो के भने त, एउटा ज्योतिषी भन्नुहोस् न, एउटा ज्योतिषीले 5 वर्ष पछाडिका कुरा जान्दैन भने अर्को त्यो ज्योतिषी कहाँ त्यसलाई चिना हेराउन आउँछ त, आफ्नो भविष्य देखाउन आउँछ त? यी त गलत मान्छे रहेछन् नि। स्वर्ग भनिदिए, सिङ्गापुर भनिदिए, काठमाडौँमा स्थानीय निकायको निर्वाचन भएपछि मेट्रो चलेका कति चले कति चले मेट्रो, सब गरिबीलाई तपाईँको चाहिँ घर हुन्छ भने, श्रीमती नहुनेलाई श्रीमती हुन्छ भने, छुमन्तरले हुन्छ भने फेरि भएन नि। अब फेरि यिनीहरू नै चाहिँ आएर फेरि त्यो पुरा बाटोतिर लागे भने फेरि देशको अर्को के हो भने दुर्भाग्य हुन्छ। त्यसैले जुन शक्ति जुन डाक्टरले बिरामी निको पार्न सक्दैन त्यो डाक्टरका पछाडि बिरामी जानु हुँदैन।
त्यसो भए जनताले उनीहरूलाई चुन्नु भएन।
अब हुनु भएन, यिनीहरू त गलत मान्छे रहेछन् नि। अब फेरि 10 वर्ष अर्कै कुरो भनिदिन्छन्। हिजो पञ्चायत हुन्छ के भने
नयाँ आउनेको नि विश्वास भएन क्या, हिजो टेस्ट गरेका त हुन् नि त चुनावमा एकचोटि नयाँ शक्ति आयो।
होइन होइन, नयाँ नयाँ 3 करोड नेपाली छैनन्, तपाईँ हामी जस्ता मान्छे छैनौँ। सुरुदेखि नै भन्नुहोस् त, हामीहरूले त सुरुदेखि के भनेको 62-63 सालदेखि नै हामीहरूले त देखाएर छ नि 12-15 वर्षको पछाडिको कुरो। यिनीहरूले त देखाए होइन रहेछ नि। हिजो पञ्चायत हुँदा के भने समस्याको जड पञ्चायत बहुदल भने, बहुदल हुने बित्तिकै स्वर्ग हुन्छ भने जनताले पत्याए, बहुदल दिए। बहुदल दिएपछि 2-4 वर्ष बहुदलमा खाए। अनि के भने विकास गर्न आँटो राजा, राजाले विकास गर्न दिँदैन, सबलाई स्वर्ग बनाइदियो भनेको राजाले बाधक दिए भने फेरि राजा हटाइदिए। कुरो त झुटो रहेछ, राजाको कारणले मात्रै विकास नभएको होइन रहेछ। त्यसपछि के भने भने ल संविधान सभा चाहियो, अरू जम्मै भयो, संविधान सभा भएपछि स्वर्ग हुन्छ भने ल त्यो एउटा बाँकी किन राखिदिने, संविधान सभा पनि दिए। संविधान सभा दिएपछि के भने बहुमतको सरकार भएन, संयुक्त सरकार भयो, एउटाले विकास गर्न खोज्यो अर्काले रोक्छ, अर्काले विकास गर्न खोज्यो अर्काले रोक्छ भने पत्याए जनताले। बहुमतमा आएको दुई तिहाई दिए, दुई तिहाई दिएपछि केही भयो त? अब के भन्न बाँकी छ? कुनै कुरो उनीहरूले झुट्टा कुरा गर्नलाई कुनै बाँकी छ? अब बाँकी नभएपछि अब के भन्न थाल्यो भने यो त राजतन्त्र नभई नहुने रहेछ है, यो सङ्घीयता र धर्मनिरपेक्षले बिगारेर रहेछ। अब पुगे त फेरि उही सुरु पञ्चायतको अवस्थामा। यी त के हो भने जे आयो त्यही भइदिने। त्यसैले यिनीहरूको हातमा अब यो देश जिम्मा दिन सकिँदैन। यिनीहरू त बारम्बार कुरा फेर्दा रहेछन्।
गाउँघरमा थाहा छ नि तपाईँलाई, कुरुटे भन्छ नि, कुरा फेरिराख्ने, त्यसको कुनै विश्वासै नहुने, एउटा कुरा कुनै भनौँ भने पनि त्यो विश्वास लायक छैन। यी त के हो भने बारम्बार फेर्दा रहेछन्, जे जे फेरेर पनि ठगी खाने। त्यसैले अब जनताले यिनीहरूको विकल्प सोच्नुपर्छ। अझ हामीहरूले नेपालका लागि नेपाली पार्टीले त प्रष्ट भनेका छौँ, यो जम्मै यिनीहरूले कुरो के फेर्छन् भन्दाखेरि भ्रष्टाचार गरेको बस्नका लागि। भोलि राजा आएपछि फेरि सबभन्दा बढी राजावादी यिनै हुन जान्छन्। त्यसका लागि समस्याको समाधान गर्नका लागि पञ्चायतकालदेखि अहिलेसम्म राजनीतिज्ञ र उच्च ओहदाको सम्पत्ति छानबिन गरौँ। हो, एमालेमा पनि राम्रा मान्छे छन्, काङ्ग्रेसमा पनि राम्रा मान्छे छन्, माओवादीमा पनि राम्रा मान्छे छन्, तर नराम्रा मान्छेले बिगारे। अहिले राजनीतिज्ञ भन्ने बित्तिकै दुनियाँले के भन्छ भने फटा हुन्, भ्रष्टाचारी हुन्, तर इमान्दार पनि छ नि। हो, त्यो इमान्दार र बेइमानको बिचमा कसी लाउन सकियो भने, त्यो इमान्दारलाई चाहिँ जिम्मा दिन सकियो भने बेइमानलाई छुट्याउनु पर्यो। त्यसका लागि एउटै हो त के हो भने पञ्चायतकालदेखि अहिलेसम्म राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन। त्यो सम्पत्ति
यो एजेन्डागत रूपमा भयो, पार्टीगत रूपमा चाहिँ यही पार्टीका अधिवेशनहरू चल्दैछन् अहिले होइन, राप्रपाको छ, काङ्ग्रेस एमालेको पनि छ। त्यहाँ भित्रैबाट तपाईँले भनेका ती राम्रा मान्छे छानिएर आए पनि त भयो नि दादा।
आउँदैन। त्यो चाहिँ संरचना कस्तो छ भने जस्तो राप्रपामा यी तिनजना बाहेक अर्को तेस्रो मान्छे आउने संरचनै छैन, बनाउँदैखेरि त्यस्तो बनाएको छ। अब एमालेमा भन्नुहोस्, केपी शर्मा ओलीले आफूलाई ठ्याक्क पारेका छन्, उनी ठ्याक्क 69 70 पुगेछन्, 70भन्दा बढी चाहिँ चुनावमा भाग लिन नपाउने, अनि चुनावमा भाग लिएपछि त फेरि 6 वर्ष खान पाइयो 76सम्म। खड्ग ओलीको विकल्प त छैन, माओवादीमा प्रचण्डको विकल्प त छैन, काङ्ग्रेसमा शेरबहादुरको विकल्प त छैन नि। त्यो तलदेखि बनाएको संरचनै यहाँबाट जस्तो भन्नु राम्रा मान्छे एमालेमा पनि राम्रा मान्छे बाहिर निस्किँदैछन्, काङ्ग्रेसमा पनि राम्रा मान्छे बाहिर निस्किँदैछन्, राप्रपामा पनि राम्रो मान्छे बाहिर निस्किँदैछन्। त्यहाँ राम्रा मान्छे त ठाउँै पाउँदैनन्।
अब बाहिर निक्लिने हो कि भित्रिने हो? अब यहाँ कतिपय पार्टी प्रवेशका छन्, त्यसैमा यो दल परिवर्तन त्यस्तै परे पार्टी नै फोडेका पनि छन्। विक्रम पाण्डे जो हिजो राजतन्त्रको वकालत गर्थे, उनी त एमाले प्रवेश गर्न आँटेछन् नि
होइन, उनले चाहिँ एमाले प्रवेश गर्ने के छ भने यो देशका लागि प्रचण्ड सबभन्दा ठुला बाधक, यो देशलाई यो अवस्थामा पुर्याउने कोही मान्छे हो भने प्रचण्ड। जसरी पनि प्रचण्डलाई यो देशबाट चुनाव हराउनुपर्छ। त्यो चुनाव हराउनको लागि हामी पनि चाहिँ चितवनमा प्रचण्डलाई चुनाव हराउन लागि केही काम गर्नुपर्छ भने हामी जोसित पनि मिल्न तयार छौँ, किनभने सबभन्दा ठुलो समस्या प्रचण्ड हो।
त सल्लाहले भएको हो यो सबै।
अब केपी शर्मा ओलीले पनि के भन्दैछन् भने प्रचण्डलाई चाहिँ हराउनुपर्छ। अब ती पाण्डेजी अब एमालेमा आइसकेको थियो, अब चितवनमा प्रचण्डको सम्भावना भएन, अब राप्रपाको पनि ठेगान भएन, अब यिनी त अहिले नै प्रवेश गरे र चाहिँ कमल थापा र एमालेको सायद सिट एडजस्टमा यिनीहरू चुनाव लड्छन्, त्यो त स्वाभाविकै हो। त्यसैले यो जुन जुन यही राप्रपा एमालेमा छिरेको कारणले समस्याको समाधान हुने होइन। यिनीहरू त के हो भने भ्रष्ट एक ठाउँ आएर बसेका छन्। ती भ्रष्टाचारीले के गर्छन् भने भोलि हामी जस्ता मान्छेलाई आउन नदिनका लागि यो षड्यन्त्र गर्दैछन्। त्यसैले उनीहरूले आफ्ना लागि आफूले भ्रष्टाचार गरेको सम्पत्ति बचाउनका लागि यो धन्दा गर्दैछन्। हामी चाहिँ के भन्छौँ भने यी जम्मै मान्छेको छानबिन हुनुपर्छ, योभन्दा बाहेक मान्छे चाहिन्छ। यिनै देखेका सडकमा देखेका यिनै मान्छे त देख्नु भएन तपाईँले, गत 20 वर्षदेखि त यिनै अनुहार देख्नुहुन्छ।
यो
46 सालदेखि केपी शर्मा ओली थिए।
प्रचण्डलाई चाहिँ माओवादीबाट निष्कासन गरिएका प्रभु शाहले केशरजङ रायमाझीको अवतार भने, तपाईँहरू सबै चाहिँ प्रचण्डलाई हराउनै पर्छ भनेर लाइराख्नु भएको छ। यो समग्र खेल सेटिङको छ कि क्या हो? मैले फेरि
होइन, सेटिङ होइन, यो के हो भने नेपालमा कोही कम्युनिस्ट नै छैन, यी जम्मै अवसरवादी हुन्। कुन बाटो जाँदा चाँडो पुगिन्छ, ढिकुटीमा खाने ठाउँमा एउटा ढिकुटी छ। अब प्रचण्डले चाहिँ 17,000 मान्छे मारेर महान क्रान्तिकारी रहेछु, ढिकुटीमा पुग्ने बाटो चाँडो रहेछ भनेर मान्छेतिर गए। अब भोलि कुनै पनि यस्तो दिन आउन सक्छ कमल थापा भन्दा बढी राजावादी हुन सक्छ प्रचण्ड। उसलाई दुइटै कुरा छ, एउटा ज्यानको सुरक्षा चाहिन्छ, एउटा उनले पढे चाहिँ कमाएको पैसाको सुरक्षा दिने हो भने कमल थापा भन्दा राजावादी चाहिँ प्रचण्ड हुन्छ। केपी शर्मा पनि ओली हुन सक्छ। यिनीहरूलाई के चाहिएको छ भने देश लुट्नका लागि सत्तामा बस्दा जे भन्न पाइन्छ। हिजो भन्नुहोस् त, माओवादीलाई एमाले कति कटु आलोचना गर्थ्यो, पछि सत्ता प्राप्तिको लागि यिनीहरू दाजुभाइ जस्ता भए, एकदम एउटै प्लेनका दुईटा पाइलट भएर चलाए। खानकी मिलेन, खानकी नमिलेपछि एउटा पाइलट निस्को। अब अर्को पाइलट चाहिँ के हो भने अब कमल थापासँग केपी शर्मा ओलीको पाइलोटिङ हुनसक्छ। यी जम्मै असफल नेता हुन्, यी जम्मै असफल पार्टी हुन्। अब यिनीहरूका पछाडि नेपाली जनता लाग्नु भनेको चाहिँ त्यो चाहिँ के हो भने आफ्ना खुट्टामा बन्चरो आफै हान्नु हो। धोती लाएर तपाईँको चाहिँ के हो भने त्यो तल्लो जातको मान्छे बाहुन हुन्छ र हुँदैन नि। त्यो चाहिँ प्यान्ट लाएर मैला लोग्ने मान्छे हुन्छ र हुँदैन नि। प्यान्ट सर्ट लाएर मैला त मैलै हो नि। यी त भ्रष्टै भन्ने जुनसुकै कभरमा आउन्, यी पञ्च बनेर आउन्, यी काङ्ग्रेस बनेर आउन्, यी कम्युनिस्ट बनेर आउन्, यी सद्भावना बनेर आउन्, आखिरी भ्रष्ट हुन्। यिनीहरूले आफ्नो रूप मात्रै फेर्छन्। त्यसैले यो 12 बुँदेका समर्थक जतिले यो देश यिनीहरूको हातमा जिम्मा लाउन सकिँदैन। अब नयाँ मान्छे ल्याउनुपर्छ र नेपालका लागि नेपालीले हामीहरूले अभियानै के चलाएका छौँ भने तपाईँहरू राम्रो मान्छे राजनीतिमा आउनुहुन्न भने नराम्रा मान्छेबाट शासित हुन मन्जुर गर्नुहोस्। अहिले जम्मै ज्यान मारा, हत्यारा, टाउको कटुवा, हाइज्याकर अहिलेका नेता त यिनै हुन्। यी गलत रोपा तपाईँको चाहिँ के हो भने तपाईँको कागती रोपेर सुन्तला फल्छ? फल्दैन। धतुरो रोपेर गुलाब फुल्छ? फुल्दैन नि। चाहे जुनसुकै बाटामा रोपौँ, यी चाहिँ भोलि पञ्च हुन्, यिनीहरूले राजा मानुन्, सङ्घीयता नमानुन्, धर्मनिरपेक्ष चाहिँ तपाईँको चाहिँ नमानुन्, हिन्दू धर्म आउन् मान्छे त यिनै हुन् नि। त्यसैले हामी के भन्छौँ भने योग्य मान्छे आउनुहोस् राजनीतिमा, हामी योग्य मान्छेलाई ठाउँ दिन्छौँ।
प्रतिगामी
अझ हाम्रो एउटा अभियान त के छ भने सायद अब यो निर्वाचन घोषणा भएपछि यो काम हामी गर्छौँ। हामी हरेक ठाउँमा विज्ञापन गरेर उम्मेदवार लिँदैछौँ, स्थानीय निकायमा पनि, प्रदेशमा पनि र केन्द्रमा विज्ञापनबाट यो
पत्रिकामा छापिनेछ, टेलिभिजनहरूमा हालिनेछ, ल आउनुहोस् पार्टीमा भनेर।
पार्टी होइन, यो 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 एजेन्डामा यो यो योग्यता भएका मान्छे दरखास्त हाल्न आउनुहोस्, कुन कुन क्षेत्रबाट तपाईँ चुनाव लड्न चाहनुहुन्छ।
सर त्यो कम्पनी बनाउन राम्रो हुन्छ, तर नेपालमा पार्टी त्यसरी बन्दैन नि।
अहिले जस्तो भन्नु होइन, त्यसरी नै भन्छ। जस्तो भन्नु न, सेना विज्ञापनबाट लिन पाइन्छ देश रक्षा गर्नका लागि, प्रहरी नागरिकको रक्षाका लागि विज्ञापन गरेर लिन पाइन्छ, चलेको छैन त। अहिलेलाई एकछिनलाई मानौँ तपाईँ कुनै होइन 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 त्यसमा म भन्छु जस्तो किन आवश्यक भयो भने मानौँ न तपाईँलाई राजनीति गर्ने मन भयो, तपाईँलाई काङ्ग्रेस पार्टीमा जान मन लाग्यो, तपाईँ काङ्ग्रेस पार्टीमा कसरी जानुहुन्छ?
तलब भत्ता दिन्छन्, अब जागिरको सुरक्षा हुन्छ। यो राजनीतिमा लाग्नेले त अब भ्रष्टाचार बाहेक अरू कमाउने ठाउँै छैन।
पहिले आर्जु देउपालाई चाकडी गर्नु पऱ्यो, आर्जु देउपाका हनुमान को छन् ती हनुमान खोज्नु पऱ्यो, त्यसलाई पैसा पुर्याउनु पऱ्यो, अनि टिकटको भाउ कति भन्छ टिकटको पैसा खोज्नु पऱ्यो, अनि टिकट किनेर मात्रै तपाईँ त्यो पार्टीमा चुनाव लड्न चाहनुहुन्छ। यस्तै समस्या एमालेमा पनि छ, माओवादीमा पनि छ। राम्रा मान्छे आउँछ त राजनीतिमा? यहाँ त हत्यारा भए
राम्रा मान्छे चाहिँ जित्दैनन् नि त, फेरि हार्छन् क्या, चुनावबाट जितेर आउँदैनन्।
जित्छन् होइन होइन, जनताले जिताउनुपर्छ।
जस्तै नवराज सिलवालले एउटा कुशल प्रहरी प्रशासक थिए होइन, फ्याट्ट उनले आइजिपीको केसबाट छोडे, एमाले बोको, उनले चाहिँ सांसद जितेरै आए। त्यहाँ यदि उनले छोडेर त्यो आइजिपीको केस प्रकरण नभइकन ल म आएँ भनेर आएको भएदेखि उनले जित्थे होला नि त।
होइन, मेरो भनाइ के हो भने हामी नेपाली जनतामा समस्या छ।
त्यहाँ राम्रो मान्छे चाहिँ पछि पर्दो रहेछन् भन्नु,
होइन, हामी नेपाली जनतामा समस्या किन छ भने हामी सबभन्दा धेरै मान्छे मार्नेलाई महान नेता, देशको पैसा विराटनगरबाट काठमाडौँ ल्याएर पूर्णिमामा भारतको बिहारमा लगेर खाने, त्यसको हिसाब किताब नबुझाउने, देशभरका ब्याङ्क लुटेर पैसा खाने, त्यसको हिसाब किताब नबुझाउने, सुत्या ठाउँमा मान्छे काट्ने, त्यसलाई भोट हाल्छौँ, त्यसलाई नेता मान्छौँ। अब हाम्रो सोचमा परिवर्तन गर्नु पर्यो। जनताले के भन्नुपर्ने, राम्रा मान्छे खोज्नु पर्यो, इमान्दार मान्छे खोज्नु पर्यो, नढाँट्ने मान्छे खोज्नु पर्यो, त्यसको गन्तव्य पछिसम्म देख्ने मान्छे खोज्नु पर्यो। अब अहिले हामी के भन्दैछौँ भने राम्रा मान्छे कसै गाँचा अगाडि गर्न जाँदैन, राम्रा मान्छेले पैसा खुवाउन पनि जाँदैन। अब जबसम्म तपाईँ राम्रा मान्छे राजनीतिमा ल्याउनुहुन्न, योग्यता पुगेका मान्छे ल्याउनुहुन्न, इमान्दारलाई ल्याउनुहुन्न, जतैसुकै व्यवस्था फेर्नुहोस् केही हुनेवाला छैन।
तर त्यहाँ राम्रा नराम्रा जस्तो सुकै मान्छे भए पनि सबैलाई पदै चाहिँदो रहेछ क्या, पदबाण हो।
होइन, हामीलाई चाहिँदैन नि त। एकछिनलाई भने हामी के भन्दैछौँ भने नेपालमा एउटा नयाँ राजनीतिक प्रयोग गर्नु पर्यो। जस्तो भनौँ न, संसदीय व्यवस्थामा संसारमा यो संसदीय व्यवस्थाको विकृति भनेको आफ्ना गठजोडका मान्छे, आफ्ना नाताका मान्छे, जस्तो भारतमा काङ्ग्रेस आयो, राजीव गान्धी, सोनिया गान्धी, सोनिया गान्धीबाट राजीव गान्धी, राहुल गान्धी, राहुल गान्धीबाट अनि उसको चाहिँ दिदी कि बहिनी, त्यो काङ्ग्रेस अरू छैन नि त।
राहुल गान्धी,
त्यो परम्परागत शैली हामीलाई त्यसलाई ब्रेक गर्न चाहन्छौँ। त्यो ब्रेकको एउटै मात्रै माध्यम के हो भने सार्वजनिक विज्ञापनबाट उम्मेदवार बनाउनु। विज्ञापनबाट उम्मेदवार, राम्रो इन्जिनियर आउँछ, राम्रो डाक्टर आउँछ, राम्रो प्लानर आउँछ, राम्रो चाहिँ वकिल आउँछ, राम्रो इकोनोमिस्ट आउँछ, युनिभर्सिटीमा टिचर।
तपाईँको देश बनाउने भिजनमा मेरो आपत्ति छैन, तर अहिले जुन जसरी यो नेतृत्व लिने यसरी छान्ने भन्नुभयो, तपाईँले आजको दिनसम्म पार्टीगत रूपमा अनुभव लिइसक्नुभयो, जिल्ला जिल्लामा जानुभयो, हेर्नुभयो, के पाउनुभएको छ? त्यसो गरेर आउँछन्
होइन, यस्तो छ, आउँछन् आउँछन्। यहाँ के छ भने मान्छेले, जस्तो म अस्ति एउटा जिल्लामा गएँ, नवलपरासी जिल्लामा गएँ, त्यहाँ जिल्ला समिति बन्दै थियो।
सङ्गठन त देशभर विस्तार हुन सक्छ त। त्यसो हो भने
हामीहरूले चाहिँ के भन्यौँ भने जिल्ला समिति बनाउनेमा हाम्रो यो केन्द्रीय नेताको एक थोपो पनि भूमिका हुनु हुँदैन। यहाँ छेउमा लाएर कानाखुसी गर्ने, यो फलानालाई अध्यक्ष बनाऊ भन्ने, यो फलानालाई चाहिँ उपाध्यक्ष बनाऊ भन्ने हामी गर्दैनौँ। तपाईँ आफै निर्णय गर्नुहोस्, आफै सहमति गर्नुहोस्, को मान्छेलाई छान्ने आफै गर्नुहोस्। म जब बेलुका यहाँ काठमाडौँ आइपुगेँ, बेलुका मात्रै थाहा भयो कि नवलपरासीमा हाम्रो पार्टीको जिल्ला अध्यक्ष फलाना भयो भन्ने। हामी अरूभन्दा फरक परिस्थिति ल्याउँदैछौँ। एउटा हामी पहिलो त विज्ञापन गर्छौँ। जस्तो भन्नु न, कुनै एउटा क्षेत्रमा 5जना मान्छेले म संसद सदस्य उठ्नलाई इच्छा जाहेर गरे, अब ती 5जनाको योग्यता हेर्छौँ, तिनीहरूको पूर्व इतिहास हेर्छौँ, तिनीहरूको जनताप्रतिको तिनीहरूको धारणा मूल्याङ्कन गर्छौँ, अनि ती 5जनामा तपाईँहरूमध्ये को योग्य हुनुहुन्छ आफै निर्णय गर्नुहोस्। योग्यताको आधारमा निर्णय गराउँछौँ। उनीहरूलाई नै यो 5जना मध्ये फलानु मान्छे चाहिँ हाम्रो उम्मेदवार भएर ती 5जनालाई साथमा उनाउँछौँ। अरूको चाहिँ कस्तो छ भने चलन, एउटा निर्वाचन क्षेत्रमा 3जनाको जिल्लाबाट सिफारिस हुन्छ, तिनैजना मान्छे झोलामा पैसा बोकेर यहाँ आउँछन्। एउटा मान्छे एउटा नेता कहाँ जान्छ, एउटा मान्छे एउटा नेता कहाँ जान्छ, एउटा मान्छे एउटा नेता कहाँ जान्छ। अब त्यो 3जनामा पैसाको प्रतिस्पर्धा हुन्छ, जसले बढी पैसा दिन्छ अनि त्यही मान्छेले टिकट पाउँछ। हामी त्यो गर्दैनौँ।
अहिलेको अब चुनाव, यो दलको चुनावै हो यो अधिवेशन भनेको पनि, त्यहाँ पनि त्यस्तै हुन्छ।
त्यहाँ त अझ कस्तो रहेछ भने दलको निर्वाचनमा त घरबाट हिँडेपछि कुन नेताकोलाई भोट हाल्ने हो, कुन नेताको बसमा चढ्ने हो, कुन नेताको होटेलमा गएर बस्ने हो, त्यसैलाई भोट हाल्ने।
त्यो नेतामा हुनुपर्ने गुण होस् वा नहोस्
होस् नहोस् छैन, घरबाट हिँडेपछि रक्सी, मासु, बस भाडा, यहाँ होटेलको खर्च, अनि त्यो होटेलबाट सिधै के हो भने पार्टीको निर्वाचनको बुथमा पुर्याउने। जसले बढी खर्च गर्छ, जसले बढी बस खर्च गर्छ, जसले बढी होटेलमा पैसा चाहिँ बढी खर्च गराएर रक्सी खुवाउँछ, त्यही मान्छेलाई भोट हाल्छन्। त्यसै यो संसदीय व्यवस्था असफल भएको हो त। यो फेरि माओवादीदेखि काङ्ग्रेस राप्रपा जम्मैमा छ पैसाको चुनाव। अहिले त के हो भने जनताले हाल्ने भोट पनि पैसाको चुनाव भयो।
त्यो त भनिसकेका छन् नि।
जबसम्म यो परिवर्तन हामी गर्दैनौँ, राम्रो तपाईँको मोती खोज्नुपर्छ भने समुद्रको तल पुग्नुपर्छ, तब मात्रै मोती भेटिन्छ। अहिले नेपाली जनता त्यो समुद्रको माथि माथि छालमा खोज्छन्, छालमा त खबटा हुन्छ नि, त्यो खबटा त चाँडै यता पनि दौडिन्छ उता पनि। एउटा योभन्दा अगाडिको संसदीय निर्वाचनमा वीरगन्जबाट काङ्ग्रेसको टिकट लिन आएको मान्छे जाँदाखेरि माओवादीको टिकट लिएर गयो। हेर्नुहोस् त सिद्धान्त रहेछ, खालि उसलाई टिकट चाहिएको छ, पैसा चाहिएको छ। त्यो पैसाबाट भोलि तपाईँ टिकट पाएर चुनाव जित्यो भने पैसा खर्च गर्नु पर्यो, पैसा कमाउनु परेको छ। त्यसैले हामी के भन्छौँ भने यो पार्टीको निर्वाचन प्रणाली, उम्मेदवारको छनौट प्रणाली, संसद सदस्यको तपाईँको चाहिँ उसको नेताको चाहिँ छनौट प्रणाली जम्मै खराब छ।
यो निर्वाचन प्रणाली खराब छ भने अबको चुनावमा तपाईँहरू भाग लिने वा नलिने?
हामी चुनावमा बकाइदा साथ भाग लिने, तर चुनावमा भाग लिँदा दुईटा शर्त। एउटा यो संविधान र व्यवस्था बचाउनलाई चुनावमा भाग लिन्छन् एक खालका मान्छे। हामी चाहिँ के भन्छौँ भने यो 12 बुँदे दिल्ली सम्झौताबाट आएका संरचना संविधान काम लाग्दैन, पार्टी काम लाग्दैन, नेता काम लाग्दैन। यी जम्मैलाई संविधान रहित यी जम्मैलाई विकल्प खोज्नुपर्छ। यो व्यवस्था फ्याँक्नका लागि भने हामी चुनावमा भाग लिन्छौँ।
त्यो विचार दिएर चुनाव लड्नुहुन्छ।
त्यो चाहिँ अर्को
गठबन्धन गर्ने कि नगर्ने, अरू राजनीतिक दलहरूसँग मिल्ने कि नमिल्ने?
अब त्यो चाहिँ त्यतिखेरको परिस्थिति, हामी सकेसम्म मिल्दैनौँ, हामी एक्लै चुनाव लड
प्रचण्डलाई हराउनको लागि चाहिँ चितवनमा हामी चाहिँ एक हुन सक्छौँ भन्नुभयो नि त।
होइन। त्यो एक दुई ठाउँमा काहीँ काहीँ देशद्रोहीलाई, 17,000का हत्यारालाई, त्यो बस पड्काउने मान्छेलाई, केही मान्छेलाई हामी छोडिदिन सक्छौँ। र हाम्रोमा पनि केही मान्छेलाई हामी प्रणाली पनि विरुद्ध, व्यक्ति पनि विरुद्ध।
तपाईँहरूको आक्रोश व्यक्ति विरुद्ध हो कि प्रणाली विरुद्ध हो त?
यी व्यक्तिले प्रणाली ल्याएका न हुन्, प्रणाली त आफै आएका होइन। यो गलत प्रणाली ल्याउने व्यक्ति पनि गलत, ती गलत व्यक्तिले ल्याएको प्रणाली पनि हामीहरूले फेरि खाएका थियौँ। हामी समस्या मात्रै देखाउँदैनौँ। हामी के भन्छौँ भने यति लामो अनुभव हेर्दा यो देशमा 886 संसद चाहिएन, 100देखि 120 बनाउँछौँ हाम्रा हातमा आयो भने। त्यसपछि हामी के भन्छौँ भने यो देशमा 144वटा मन्त्री छन्, त्यसलाई हटाएर हामी 11 जनामा सीमित गर्छौँ। यो संसद सङ्ख्या र मन्त्रीको सङ्ख्या घटाएर त्यसबाट आएको पैसालाई, संसद सदस्य घटाएको पैसाले स्वास्थ्य निःशुल्क गर्छौँ, त्यही छ पैसा। यो मन्त्रीको पैसा घटाएको जुन सङ्ख्या घटाएर जुन बचत हुन्छ नि पैसा, त्यसबाट हामी शिक्षा निःशुल्क गर्छौँ। अर्को पनि गर्छौँ, पञ्चायतकालदेखि अहिलेसम्म राजनीतिक र उच्च ओहदाका मान्छेको एकचोटि नागरिक आयोग बनाएर छानबिन गर्छौँ। र हामी सत्तामा आएपछि कोही पनि मान्छे चुनाव लड्नुभन्दा अगाडि त्यो चाहिँ के हो भने नागरिक आयोगमा गएर म चुनाव लड्न चाहन्छु, मेरो सम्पत्तिको विवरण हेर्देऊ, म योग्य रहेछु भने मात्रै म चुनाव लड्न पाउँछु भनेर हामी कानुनी व्यवस्था गर्छौँ। नागरिक आयोग हुन्छ, चुनाव लड्नुभन्दा अगाडि त्यसले आफ्ना सम्पत्ति विवरण सम्पूर्ण त्यहाँ पेस गर्नुपर्छ। उसले छानबिन गर्छ, उसले यो मान्छे निर्वाचनमा लड्न फिट छ, यो करप्सनमा संलग्न रहन्छ भनेर सर्टिफिकेट दिएपछि मात्रै निर्वाचन आयोगले दरखास्त दर्ता गर्छ। जब तपाईँ भ्रष्ट मान्छेलाई राजनीतिमा ल्याउनुहुन्छ, भ्रष्टाचार नगरे के हुन्छ? बिरालालाई तपाईँले भान्सामा राख्नुहुन्छ भने त्यसले दुध खान्छ?
होइन, यो व्यवस्था भ्रष्ट भएको कि त्यो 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 साँचो भन्नुहुन्छ नि तपाईँले, त्यो साँचोमै
होइन, व्यवस्थै भयो त होइन, साँचै भयो, साँचो भ्रष्टाचार। हामी त के भन्छौँ भने यो सिस्टममा ठोरीमा जन्मेका रामलाई प्रधानमन्त्री बनाइदिनुहोस्, शेरबहादुर र केपी शर्मा ओलीभन्दा भ्रष्ट हुन्छ। यो सिस्टमको समस्या हो। हामी सिस्टमै परिवर्तन गर्न चाहन्छौँ। र अर्को के भन्छौँ हजुर, व्यक्तिभेद, तर यो व्यक्तिभेद जसले ल्यायो यो 12 बुँदे
व्यक्ति विरुद्ध लक्षित गरेर, व्यक्ति विरुद्ध लक्षित गरेर माओवादी पार्टीसँग चाहिँ जहाँसुकै होस् गठबन्धन, एन्टी गठबन्धन हुन्छ। त्यसो भए तपाईँहरूको
हो, माओवादीका केही नेतालाई हराउनलाई
केही भनेको प्रचण्ड बाहेक को को?
मेजर प्रचण्ड अनि बाबुराम त्यो पनि हुनसक्छ,
प्रचण्ड एक्लै, बाबुराम त समाजवादी भइहाल्यो नि,
समाजवादी पनि ऊ अब माओवादीमा आउँदैछन्। अरू यी 4-5वटा छन् नि मेरो हिसाबअनुसार त माओवादी, माधव नेपाल, बाबुराम भट्टराई र मधेसवादी सिट एडजस्टमा चुनाव लड्छन्,
चुनाव लड्ने बेलामा गठबन्धन गर्छौँ भनेको छ।
यिनीहरूको गठबन्धन गर्छन्।
अब तपाईँहरू पनि त्यसो भए केपी शर्मा ओली, अब
त्यतिखेर माधव नेपालका केपी शर्मा ओलीको पनि विरुद्धमा हामी कोही अर्को पार्टी मिल्न आउँछ भने केपी शर्मा ओलीलाई हराउनलाई अर्को मान्छेलाई हामीहरूले पार्टी छोडिदिन सक्छौँ। त्यस्तै शेरबहादुरका लागि हुनसक्छ। त्यो चाहिँ त्यतिखेरको कुरो है। देशद्रोही नेतालाई कोही अलिकति उनीहरूभन्दा अलिकति राम्रो उम्मेदवार आउँछ भने तिनीहरूलाई हराउने प्रयोजनको लागि त्यहाँ गठबन्धन गर्न सक्छौँ हामी।
महान राष्ट्रवादीको छवि बनाएका छन् केपी शर्मा ओलीले, तपाईँले देशद्रोही भन्नु,
देखिहाल्नुभयो नि त, महान राष्ट्रवादी ललिता निवासमा माधव नेपाललाई र बाबुरामलाई उन्मुक्ति दिने महान राष्ट्रवादी। त्यसपछि के राष्ट्रवादी व्हाइट बडीमा अनि दरबारको राजाको सम्पत्ति खोसेर ल्याएर यति ग्रुपलाई बाँड्ने राष्ट्रवादी। यिनका राष्ट्रवाद त देखिहालियो नि। अहिलेसम्म कति बढी राष्ट्रवाद गरे यिनले, यो देशलाई यो अवस्थामा पुर्याउने यिनै चटकदार मान्छे हुन्। त्यसैले हामी चाहिँ के हो भने यिनीहरूभन्दा फरक पोजिसनमा जान्छौँ। हामी सङ्घीयता खारिज गर्छौँ, धर्मनिरपेक्ष खारिज गर्छौँ। धर्मनिरपेक्षका ठाउँमा हिन्दू, बुद्ध र किराँत धर्म सापेक्ष राष्ट्र बनाउँछौँ। त्यसपछि संसारका बुद्ध धर्म र हिन्दू धर्मवालालाई पर्यटकमा नेपालमा ल्याएर 80 लाखमा विदेशमा भएका नेपालीलाई हामी रोजगार दिन्छौँ।
त्यो एजेन्डागत रूपमा भएपछि गर्न पर्ने होइन
अर्को विदेशमा भएका जुन नेपाली छन्, नेपाली नागरिकता होल्डरवाला, तिनीहरूलाई हामी के हो भने यी भोटिङको मार्फतबाट तिमीहरूलाई भोटिङ राइट दिन्छौँ।
भोटिङ राइट। अनि त्यो ठिक छ, पछि पार्टीले सत्ता लियो भने,
हो, अब त्यो त पत्याउनु पर्यो नि त जनताले।
हिजो माओवादीले संविधान सभा ल्याउँदाखेरि स्वर्ग हुन्छ, तर स्वर्ग त हुँदैन। हामीहरूले त गर्न सक्ने कुरा भनेका छौँ नि।
जनताले तपाईँहरूलाई विश्वास जितेर भोट दिए भनेदेखि यो गर्छौँ भन्ने,
दिए भने, भोट दिए भने हामी गर्छौँ। अब भोट दिँदा ज्यान मारेलाई दिन्छन्, हाइज्याकरलाई दिन्छन्, हाम्रो के लाग्यो त? डाक्टर बिरामीले, डाक्टरले बिरामीलाई औषधि खा भन्छ, लेखिदिन्छ प्रेस्क्रिप्सनमा, बिरामी चाहिँ बेलुका गएर रक्सी खान्छ।
जति जनता झन्डै झन्डै उति नै बराबरका यहाँ त क्याडरहरू छन्, तपाईँहरूलाई थाहा छँदैछ, जन्मिँदैखेरि नै बरु बुक भइसक्छ कुन पार्टीको भनेर, होइन?
होइन, मैले जनतालाई के भन्छु भने हामी यिनीहरूले देश बेचेका प्रशस्ति पैसा छ, देश बेचेको पैसा खोजी खोजी खानुहोस्। अनि हामी के भन्छौँ भने त्यो निर्वाचनमा छाप लाउने बेलामा त्यहाँ गोप्य ठाउँ हुन्छ, तपाईँले छाप लगाएको कहीँ देखिँदैन, तपाईँ यी पार्टीका विरुद्धमा भोट हाल्नुहोस्। म काङ्ग्रेसलाई भन्छु, तपाईँ त प्रजातन्त्रप्रति आस्था भएको मान्छे, तपाईँले काङ्ग्रेसलाई शेरबहादुरलाई भोट हालेर प्रजातन्त्र रह्यो, शेरबहादुरलाई तपाईँले भोटले हटाउन सक्नुहुन्न। तपाईँ देशभरका होइन, देशभरका काङ्ग्रेसले हामीलाई भोट हाल्नुहोस्, हामी शेरबहादुरलाई लगेर थुन्छौँ।
अधिवेशन आउँदैछ, हटाउला नि त।
अनि सफा काङ्ग्रेसमा राजनीति गर्नुहोस् न तपाईँ, सिद्धान्तमा हाम्रो समस्या होइन, तर प्रजातन्त्रको सिद्धान्त लिएर भ्रष्टाचारमा जाने जनता भोट हाल्छ प्रजातन्त्रको नाममा, भोट पुग्छ भ्रष्टाचारीका नाममा। समाजवादमा भोट हाल्छ एमालेलाई, भोट कहाँ पुग्छ? सामन्तवादमा पुग्छ। धनी गरिब बराबरमा भोट हाल्छ माओवादीलाई, भोट कहाँ पुग्छ? प्रचण्ड आएको भनेर सबभन्दा बढी धनी मान्छे कहाँ पर्छ? म पार्टीमा लाग्ने तल्ला कार्यकर्तालाई म गलत देख्दिनँ। तिमीहरूले नेपाली काङ्ग्रेस, एमाले, माओवादीका मान्छे तपाईँले पार्टी सफा गर्न सक्नुहुन्न, हामीहरूले सफा
उनीहरू अधिवेशनमा छन्, अधिवेशनले एजेन्डा सेट गर्ला, त्यहाँबाट नेतृत्व आउला नि, वडादेखि नै अर्को अर्को।
होइन होइन, हामीहरूलाई भोट हाल्नु होइन, हामीहरूलाई भोट हाल्नुहोस्, तपाईँका शेरबहादुरलाई थुनिदिन्छौँ, प्रचण्डलाई छोडिदिन्छौँ, केपी शर्मा ओलीलाई छोडिदिन्छौँ, सफा काङ्ग्रेस र सफा कम्युनिस्टमा राजनीति गर्नुहोस् न।
अब आफ्नो पार्टीको मूल नेतालाई तिमीहरू मलाई भोट देऊ म थुनिदिन्छु भने कसले भोट दिन्छ तपाईँलाई?
तपाईँले होइन यी होइन होइन यी भ्रष्ट नेता तपाईँको शेरबहादुरका कारणले देशभरिमा गाउँमा भएका काङ्ग्रेसको शिर निहुरिएको छ। हामी त गाउँमा हुने काङ्ग्रेसको शिर उच्चो बनाउँछौँ। प्रचण्डको कारणले देशभरिमा कम्युनिस्टको शिर निहुरिएको छ। जब प्रचण्डलाई तपाईँको हामी भ्रष्टाचारमा लगेर थन्काइदिन्छौँ, गाउँका माओवादीको शिर उच्च हुन्छ। देशभरमा तपाईँको एमालेको शिर के अरे केपी शर्मा ओलीले निहुर्याएका छन्। केपी शर्मा ओलीलाई अब भन्ने त जनतालाई यही हो, जनता रक्सीकै भरमा भोट हाल्छ, ज्यान मारैले भोट हाल्छ, हामी के गर्न सक्छौँ?
यो समग्र त दिवा स्वप्न जस्तो भएन रहेछ।
बिरामीलाई डाक्टरले औषधि लेखिदिन न सक्छ, डाक्टरले औषधि खाएर त बिरामी बाँच्दैन नि त।
तपाईँहरूमाथि आरोप के छ भने यो समग्र तपाईँहरूलाई भोट दियो भने सबै लिएर आउने अनि लगेर फेरि राज संस्था चाहिन्छ भनिराख्नु भएको छ, राजालाई लगेर बुझाइदिने।
होइन, राजालाई हामीहरूले होइन हामी बुझाइदिने भन्दैनौँ। हामी के भन्छौँ भने नेपालमा अहिलेसम्म बारम्बार सरकार किन फेरिन्छ? कुनै एउटा मे भएन। अधिकारविहीन संसदको निर्णय मान्ने संवैधानिक राजाले राजनीति गर्न पाउँदैनन्। तर एउटा बेलायतमा चलेको छैन त, बेलायतमा चलेको छैन, जापानमा होइन।
त्यो राजा त्यस्तो खालको व्यवस्थाबाट परिवर्तन आउँदैन भन्छन् नि, परिवर्तन आउँदैन भन्छन्। अब अहिले त
परिवर्तन त जनता छोराले हामी गर्छौँ नि परिवर्तन। परिवर्तन होइन र राजालाई राजनीतिमा ल्याउन नदिनु, पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिको सम्पत्ति छानबिन गर्नु, 886 संसदबाट 120 राख्नु, 144 मन्त्रीबाट 11 जनामा सीमित गर्नु परिवर्तन होइन। 12 वर्षको पञ्चायतकालदेखि अहिलेसम्मको पञ्चायतका मान्छे पनि हामी साफ गरिदिन्छौँ, 10,000 मान्छे तुन्छौँ। तर विश्वास त हामीलाई गर्नु पऱ्यो नि। फेरि हामी नक्कली कुरा गरेका मान्छे होइन, यो देशको राष्ट्रियता बचाएका मान्छे। अहिलेसम्म एउटै कुरा फेरेका छैनौँ हामीहरूले। यिनीहरूले कति फेरिसके भन्नुहोस् त? हामीले फेरेका छौँ छैनौँ नि। त्यसैले जनताको निर्णय ठिक हुनुपर्छ। अब जनतै अघि मैले भने नि बिरामीको उदाहरण दिएँ नि, डाक्टरले औषधि खाएर त बिरामी मात्दैन, औषधि खा भनेर लेखिदिन्छ, बिरामी बेलुका बसेर रक्सी खान्छ, त्यो बिरामी मर्छ।
यो तपाईँहरूलाई माओवादीले अथवा प्रचण्डले के भन्छन् याद गर्नुभएको छ? प्रतिक्रियावादीहरू सलवलाएका।
ऊ प्रतिक्रियावादी, सबभन्दा ठुलो प्रतिक्रियावादी लेन्डु दोर्जे, सिक्किमको लेन्डु दोर्जे प्रतिक्रियावादी को? देश सिद्धिआयो, सिङ्गापुर बनाइदेऊ, स्विजरल्यान्ड भयो, भ्रष्टाचार नियन्त्रण भयो, शिक्षा र स्वास्थ्य निःशुल्क। म फोटो राख्थेँ, मैले दुःख जीवनको उत्तरार्धमा यो दुःख गर्नुपर्ने थिएन। तर आउँदा सन्ततिले यस्ता मान्छेले केही गरिदिएनन्, हामीहरूलाई केही गाइड गरेनन्, पार्टी खोलेर जनतामा आइदिएनन्, हामीलाई अभियोग लाग्छ।
त्यही अभियोगबाट बच्नका लागि काम गर्दैछौँ। अग्रगामी भन्दा भन्दै सिक्किम कहाँ पुग्यो, देश मिलाउने भयो। अग्रगामी भन्दा भन्दै यो अफगानिस्तान कहाँ पुग्यो, 2.5 लाख मान्छे मरे। शरणार्थी नेपाल आएर ज्यान बचाउनु पर्यो। अग्रगामी त त्यस्तो अग्रगामी राम्रो भयो त अग्रगामी मानेको होइन प्रचण्डलाई नेताले, जनताले मानेन। के थियो आपत्ति, के थियो समस्या? खालि छोरी बुहारी अनि आफन्त अनि पैसा कमाउने। त्यसैले नेपाली जनताले प्रचण्डलाई चिनिसकेका छन्। हरेक 10-11 वर्षमा परिवर्तन हुन्छ नेपालमा। अब परिवर्तनको सङ्घारमा छौँ, त्यो परिवर्तनको सम्भाग हामी हुन्छौँ। हामी नक्कली मान्छे होइनौँ, भूमिगत छैनौँ हामी, हामीहरूलाई भारतले पालेका मान्छे होइनौँ। यही देशमा लडेर भिडेर बस काम गरेर गएर देशको के हो भने राष्ट्रियता जोगाइराखेका मान्छे हौँ हामी। त्यसैले जनताले हामी त भन्न नसक्छौँ, अरू त केही गर्न सक्दैनौँ। हामी डाक्टरले जसरी बिरामीलाई सल्लाह दिन सक्छ, फेरि के हो भने अहिले भनिदिइरहेका छन् जुन जोगी आए पनि कानै चिरेको, हामी कान चिरेका जोगी होइनौँ, हामी पैसा कमाउन आएका होइनौँ। अझ मैले त भनेको छु, म चाहिँ तलब भत्ता पनि लिन्न देशका लागि, जीवनको
होइन, त्यो त अहिले यी नारायण काजीले ल्याएको छैनन्, अरू अरूले ल्याएको छैनन्। अब त्यो
ल्याएको होइन। नारायण काजीले तलब भत्ता ल्याएको छ, एउटा मान्छे छैन मलाई देखाइदिनुहोस्। दसैँ भत्ता लिन्न भने दसैँ भत्ता पनि खाए। त्यो बोल्ने र गर्नेमा फरक हुन्छ। हामी चाहिँ गर्ने मान्छे हौँ। अब हामीलाई पैसाको जरुरी छैन जीवनको।
तलब भत्ता नलिनु भन्ने त अब अर्को पाटो भयो। तर मुख्य रूपमा जनताले
होइन, मेरो भनाइ हामी देश मेरो हाम्रो भनाइ जम्मैलाई तपाईँको समाजमा ठग पनि हुन्छ नि, जम्मैलाई ठग देख्नु भने समाज चल्छ। इमान्दार छन र ठग छ, बेइमान छ र इमान्दार हुन्छ। इमान्दार पनि छ, त सङ्ख्या घटेको छ, तर समाजमा इमान्दार मान्छे पनि छ भन्ने कल्पना गर्नु पर्यो। जम्मैलाई बेइमान देख्ने, जम्मैलाई ठग देख्न थाल्यो भन्दै त समाजै रहँदैन नि।
एजेन्डागत रूपमा चाहिँ अघि तपाईँले भनिहाल्नुभयो हामी प्रचण्डसँग लाई हराउन लागि पर्छौँ अथवा अरू अरू को को छन् तिनलाई हराउन लागि पर्छौँ, केपी शर्मा ओली विरुद्धमा लागि पर्छौँ भन्नुभयो। एजेन्डागत रूपमा तपाईँको जस्तै आस्था राख्ने विचार सिद्धान्त बोकेका अरू राजनीतिक दलहरूसँग चाहिँ कोल्याबोरेसन गरेर चुनावमा जाने के गर्छ?
होइन, हामी के हो भने सबभन्दा ठुलो समस्या हिन्दू धर्मका लागि, नेपालको राष्ट्रियताका लागि र तपाईँको चाहिँ यो राष्ट्र संस्थाका लागि कमल थापा हुन्। यो देशलाई यो अवस्थामा पुर्याउने मान्छे कमल थापा हुन्। त्यो पार्टीसँग भने हामी कमल थापासँग गर्दैनौँ। कमल थापाका राजेन्द्र लिङ्गदेल हुँदैन, राजेन्द्र लिङ्गदेलसँग हुनसक्छ, अर्का के एकजना राणा धवल शमशेरसँग हुनसक्छ।
कमल थापासँग कोल्याबोरेसन हुन्छ भन्नुभयो? हुँदैन।
त्यसभित्रका राम्रा मान्छे पार्ट पार्ट त्यो पनि जिल्लाले गर्छ, फेरि हामी केन्द्रगतमा गर्दैनौँ।
व्यक्तिगत रूपमा कोल्याबोरेसन गरेर त के अर्थ र, पार्टीगतले पो भोट ल्याउने।
होइन, पार्टीगतले त झन् खराब हुन्छ। हामी कमल थापासँग कोलाबोरेसन गरेर राजनीतिक चुनाव लड्यौँ भने कमल थापा र हामीमा के फरक हो?
रविन्द्र मिश्रहरू र
प्रचण्ड र तपाईँको उसलाई तपाईँको केपी शर्मा ओलीसँग आखिर उही सत्ताका लोभी, हामी पनि सत्ता दिँदैनन् भने दिँदैनन् जनताले।
अब हेर्नु न, यहाँ सुन्नु न, तपाईँहरूको जस्तै उस्तै उस्तै एजेन्डा बोकेका अब यो देवप्रकाश त्रिपाठीले के एकीकृत शक्ति भन्ने निर्माण गरे, अर्को केशरबहादुर विष्टको आफ्नै चलिरहेको छ। अब तपाईँले भनिहाल्नुभयो यिनीहरू चलाइरहेका छन्, कमल थापाहरू त्यो राज संस्था र प्रजातन्त्र त हाम्रो ठेक्का भने जस्तो गरिरहेका छन्।
होइन
अनि अब कसले कसलाई पत्याउने क्या? यहाँभित्र भयङ्कर
होइन, एउटा के हो भने यी नक्कली मान्छे हुन्, हामी नक्कलीको पछाडि लाग्दैनौँ, पक्का कुरो। पत्याउँदैन जनता भने दुःख खान्छ त, गर्ने के हामीहरूले भनिदिएका छौँ नि हामीले।
नक्कली सक्कली छुट्याउने बेलामा जनताले छुट्याउँदैनन्।
होइन, अब त्यो त नछुट्याए के गर्ने त, मैले के गर्ने? दुःख पाउँछु, मैले पनि दुःख पाउँछु, जनताले पनि दुःख पाउँछन्, देशले पनि दुःख पाउँछ, अब त सन्ततिले दुःख पाउँछ। हामी गलत मान्छेका पछाडि चाहिँ कुद्दैनौँ त निश्चित। अरे हुँदैन भने हुँदैन, इतिहासले लेख्ला नि त, यिनीहरूले त भनिदिएका थिए, जनताले यिनीहरूलाई समर्थन गरेनन्, जनताले भोट दिएनन्।
प्रचण्ड चाहिँ नक्कली मान्छे हुन् त्यसो हो भने।
प्रचण्ड त 16मा 18 नक्कली हुने, यी लेन्डुप दर्जे हुन्।
अब प्रभु शाहले केशरजङ रायमाझीको नयाँ अवतार, केशरजङ रायमाझीको जस्तै
कम्युनिस्ट जति जम्मै केशरजङ हुन्, मौका न
होइन, राज संस्थाको पक्षमा त लागेको थियो त केशरजङ, त्यस्तै गरेर लाग्लान् कि राजतन्त्रको पक्षमा?
होइन होइन, उनको मेरो राजतन्त्र मात्रै समस्या होइन, राज संस्था मात्रै, राजा ल्याएर मात्रै समस्या समाधान हुँदैन। त्यत्रो लामो राजा थिए नि त, पञ्चायतले 3 हात उफ्रिन्थे नि, राजा कि जय भन्दै हिँड्थे नि, समस्या समाधान भयो त। हामी के भने साँचोमा समस्या छ, साँचो ठिक बनाऊ अनि इट्टा सग्लो निस्किन्छ, सिधा निस्किन्छ। साँचो बाङ्गो राखेर यिनीहरूसित चुनाव चाहिँ एडजस्ट गर्नेका कारणले समस्याको समाधान हुँदैन। त्यसैले हामी साँचोको फरकमा छौँ। हाम्रो साँचामा यी पुराना अघि जति भन्ने नाम भन्नुभयो नि, यी त नागरिक आयोगले अनुसन्धानका दायराभित्र पर्ने मान्छे हुन्। भोलि हामीहरूले कमल थापासँग सिट एडजस्ट गरेर चुनाव लड्यौँ भने कमल थापालाई हामी नागरिक आयोगले कारवाही गर्न सक्छौँ? सक्दैनौँ। त्यसैले सानो होस्, छोरो होस्, कम होस्, तर प्योर होस्। त्यसमा खालि चुनाव जित्नका लागि
प्रचण्ड विरुद्ध चाहिँ किन लाग्ने, अरू अरू विरुद्ध चाहिँ किन लाग्ने त त्यसो हो भने?
होइन। हेरौँ न त्यतिखेरको परिस्थिति, पहिले त चुनाव घोषणा होस्, राजनीति एजेन्डा हेरौँ, के के एजेन्डामा को को चुनाव लड्दा रहेछन्। अहिले यो कुरो पनि नभनौँ। तर एउटा हामी सम्झौतामा के गर्दैनौँ भने पञ्चायतकालदेखि अहिलेसम्म राजनीतिज्ञका मान्छेको अनुसन्धान गर्नेमा चाहिँ हामी सम्झौता गर्दैनौँ, त्यो चाहिँ पक्का कुरो
अब प्रहरी प्रशासकहरू, सेवानिवृत्त प्रहरी आइजिपीहरू पनि पार्टी खोज्दै हिँडेका छन् रे, सर्वेन्द्र खनालले खोजिरहेका छन् रे, कतै मिलेदेखि एमाले प्रवेश गर्ने पनि भन्छन् रे।
हो।
तपाईँहरूले चाहिँ भन्नुभएको छैन हाम्रोतिर आउनुहोस् भनेर?
होइन। अब यो के हो भने बारम्बार यो जात फेरेर आउने, अब यो समस्याको समाधान होइन। उनलाई पुलिसमा हुँदाखेरि पैसा कमाएर फेरि राजनीतिमा आएर त्यो पहिलेको छेउछाउ एउटा कहाँ पौडेल सर्लाहीमा कता मारेकोमा उनलाई ज्यान मुद्दा लाग्न सक्छ, त्यही बचाउने खेलमा छन्। हामी यी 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 कुँडा कर्कटा बोक्नेवाला छैनौँ। हेर्नुहोस्, हाम्रो एजेन्डामा आए भोलि नागरिक आयोग बनाउँदा मलाई छानबिन पनि गर्न मन्जुर छु भनेका कुरा फेरि, तर ल म तिम्रो पार्टीमा आइदिन्छु, भोलि नागरिक आयोगले मलाई चाहिँ छानबिन गर्न पाउँदैनौ भन्यो भने हामी मान्दैनौँ। फेरि
अनि आनन्द त्यसरी त कोही पनि भने।
जनता छ नि त हामीहरूलाई, भोट त जनताले दिने हो नि त, जनताले छान्नु पऱ्यो। हाम्रो भनाइ त्यति मात्रै हो। खैर अझै धेरै बाँकी छ चुनावमा। अब पहिले त हामी आन्दोलनमै जाँदैछौँ, अहिले धेरै राम्रो परिस्थिति मिलिरहेको छ, त्यसैले आन्दोलन गर्नुपर्छ। त्यसभन्दाका परिस्थिति पछिका कुरा धेरै धेरै पछि छ। भ्रष्टाचारलाई जोगाउने, गलत तत्त्वलाई जोगाउने, जोसित मिल्दाखेरि सत्ता मतलब चुनाव जित्न सकिन्छ, त्यसरी मिलेर चुनाव जित्ने पक्षमा हामी छैनौँ।
अब राष्ट्रिय एजेन्डा अन्तर्गत एमसिसीको विषय फेरि एकचोटि चर्चामा आयो। प्रचण्डले, शेरबहादुर देउवा प्रधानमन्त्रीले के भने भने प्रचण्ड र मैले पत्र पठाइसक्यौँ भने प्रचण्डले हतार हतार खण्डन गरे, होइन त्यो त्यसो होइन भन्ने कुराहरू गरे। के हो यो?
अब यो फटाहा हो प्रचण्ड, होइन भने पहिलो शेरबहादुरले यो चिठी सार्वजनिक गरोस्। नेपालका लागि नेपाली पार्टी त्यो प्रचण्डले सही गरेको चिठी सार्वजनिक गर्नका लागि अनुरोध गर्छौँ। त्यो सार्वजनिक गर्दा दुईटा प्रश्न आउँछ, त्यहाँ लेखेको के छ र प्रचण्डको सही हो कि होइन? प्रचण्डले सही गर्दा गर्दै त्यो मेरो सही होइन, झुटो हो भने योभन्दा ठुलो अपराधी कोही पनि होइनन्। अब प्रचण्डले सही गर्दा गर्दै चाहिँ तपाईँको गरेर अहिले नेपालीलाई झुक्क्याएका छन्, यी दुइटैको मखुन्डो उत्रिन्छ। त्यसैले सरकारले संसदमा विचाराधीन भएको विषयलाई यिनीहरूको बाउको सम्पत्ति हो, घरको जग्गा हो, ल मैले पास गरिदिन्छु, संसदको औचित्य समाप्त भएन, यो त संसदले बोल्ने कुरा हो। त्यसैले यो कुरो सार्वजनिक हुनुपर्छ। यी दुइटै कसले
संसदको औचित्य छ र शीर्ष 5 नेताले अहिले त सरकारले
त्यसो भए त तपाईँले र हामीहरूले तिरेको कर किन राख्ने त? यो झन् काम लागेन, झन् यो व्यवस्था फेर्नु पर्यो। 83% बजेट खाएका छन्, सडक बनाएको छैन, पुल बनाएको छैन, जम्मै यिनै राजनीतिकहरूलाई खानालाई मात्रै हामीहरूले कर तिरेको, हाम्रा टाउकामा ऋण लगाएको। त्यसरी हामी नेपाली जनतालाई के भन्छौँ भने यो पत्र सार्वजनिक हुनुपर्छ। त्यसमा शेरबहादुरको पनि मखुन्डो उत्रिन्छ, प्रचण्डको पनि मखुन्डो उत्रिन्छ। संसदमा विचाराधीन भएको कुरो पास गर्छु भन्ने यिनीहरू को हुन्? धेरैवटा यिनीहरूले पास गरे, सब सरकारले पठाएको कुरो हाउसमा नागरिकता ऐन विचाराधीन छ, पास भयो। ती पनि राम्रा मान्छे छन् नि, अब गरेर हेरौँ न त के का लागिरहेछ थाहा भइहाल्यो नि।
पारित गर्छौँ भनेका छन्, अब प्रधानमन्त्री फर्केर आएपछि।
त्यसैले अब हेर्दै जाउँ, यो कुरो त खुल्दै आउँछ नि, जनताले देख्दै जान्छन्। र अहिले जनता के हो भने शिक्षित भएका छन्, जनता जानेका छन्, हरेक जनतालाई हरेक नेताले झुट धोका दिएको कुरो जनतालाई थाहा छ, लठेत मात्रै छैनन्, इमान्दार पनि जनता छन् नि। हामी चाहिँ जनताको इमान्दारितामा विश्वास गर्छौँ।
यो अन्य राजनीतिक मैले अघि जोड्न खोजेको प्रसङ्ग थियो, जुन यो उस्तै उस्तै एजेन्डा बोक्ने राजनीतिक दलहरूलाई एकै ठाउँमा ल्याउने, त्यसलाई मूल प्रवाहीकरणमा एउटैमा ल्यायो भने पो अब भनिन्छ नि यो।
हामी त्यो पनि गर्दैछौँ, तर त्यो गर्ने नाममा गलत तत्त्वलाई हामी ल्याएर अँगाला चाहिँ मार्दैनौँ। हुँदैन भने हुँदैन, छ नि जनतामा एउटा छवि छ, त्यो छवि हामी किन बिगार्छौँ? गलत तत्त्वसँग ल्याएर हामी चाहिँ के हो भने अँगालो मारेर खालि सरकारमा जाने, संसदमा चुनाव जित्ने त्यो बाटो मात्रै हामी गर्दैनौँ। हाम्रा एजेन्डामा आउने आउँछन्, नआउनेसित हामी यो यस पक्षमा हामी छैनौँ। तर त्यो त्यतिखेरको कुरो अझै चुनावको अगाडि आओस् न, चुनाव घोषणै भएको छैन। अब यो छोरो जन्मिने कहिले बिहे गर्ने, कहिले कहिले कोक्रो बन्ने अहिले छ नि।
होइन, छोरो कहिले जन्मिने भन्दा नि यहाँले पटक पटक जुन भन्नुहुन्छ त्यो चाहिँ कन्दनी बाटे होइन, पटक पटक जुन भन्नुहुन्छ छठपछि एउटा परिवर्तनको लागि भन्नु, त्यसका लागि त एकीकृत शक्ति चाहिएला नि।
हामी गर्दैछौँ त, आजै मिटिङमा छु, त्यही मिटिङमा म जान आँट्दैछु।
200 जना मान्छे माइतीघर मण्डलामा जम्मा भएर त हुँदैन नि।
हामी यो छलफलमा छौँ, एकैचोटि हुँदैन, चाँडो हुँदैन,
होइन, मैले भन्न खोजेको माइतीघर मण्डलामा नेपालका लागि नेपाली पार्टीले 200 जना मात्र मान्छे बोलाउनु र अरू राजनीतिक दलहरू अब सार्वजनिक रूपमा
त्यो गर्दैछौँ त हामी। तर त्यसमा के हो भने विचार नमिल्ने, अवसरवादी, भ्रष्टाचारी, देशद्रोहीसँग त मिल्न सकिँदैन नि। जनताले मूल्याङ्कन गरेका छन् नि त हाम्रो मूल्याङ्कन। तपाईँ यो खालि मान्छेको टाउको हेरेर मात्रै अहिले त कोरोना भएको कारणले कम मान्छे आए, अब त अलिकति सहज हुँदैछ। त्यसैले यो के हो भने बाँकी छ, हामी धेरैसित कुरो गर्छौँ, तर गलत मान्छेसँग कुरो गरेर त्यसको फोहोर चाहिँ हामी त्यसका जिउमा लागेको फोहोर, त्यसको गन्धै चाहिँ तपाईँको हामी त्यसको गन्ध चाहिँ के हो भने सार्ने र हामी त्यसको दुङडुङ गनाएको हामी लिने पक्षका छैनौँ। लिन्छौँ, बनाउँछौँ। हामी राम्रा मान्छेलाई आह्वान गर्छौँ, हामी नागरिकलाई आह्वान गर्छौँ। यी पार्टीको चाहिँ तपाईँको भागशान्ति मिलाएर चुनाव जित्ने पक्षमा हामी छैनौँ। बाँकी जनताले दिँदैनन् भने दिँदैन, के बिग्रिएको छ त हामीहरूलाई? देश हाम्रो मात्रै जाने होइन।
तिहारपछि अथवा छठपछिबाट भन्नुहुन्थ्यो, अब छठपछिका लागि तयारी सुरु भयो। त्यसो भए
अब हामी तयारीको क्रममा छौँ, हेर्दै जाउँ न, पर्खिनुहोस् न, एकैचोटि त जम्मै परिस्थिति हुँदैन।
प्रचण्डले चाहिँ यो शेरबहादुर देउवाले जे भन्छन् त्यसको हतार हतार बचाउ गर्छन्, जुन कार्य हुन्छ। अब अन्तिम अन्तिममा छु, हजुरले घडी हेरिराख्नु भएको छ। जस्तो न्यायालयमा मन्त्री नियुक्त भयो त्यो त काङ्ग्रेसको कोटाबाट भन्नु उनले पहिला प्रतिक्रिया दिए। यतापट्टि यो एमसिसीको विषयमा शेरबहादुर देउवा आएर एउटा बोलिदिन्छन्, त्यसको फेरि प्रचण्डले हतार हतार होइन त्यो त अर्कै प्रसङ्गमा भन्यो। किन चाहिँ यसरी प्रोटेक्सनमा लागिरहेको?
यो के भयो भने अहिले प्रचण्ड शेरबहादुर देउपाको दौराको फेर समाएर उनी सत्ताको चाहिँ तपाईँकोमा बसिरहेका छन्। एकछिनलाई शेरबहादुर देउपाले निकालिदिए प्रचण्डलाई भने यिनको हालत यति खराब हुन्छ। यी चाहिँ खालि के हो भने हिजो काङ्ग्रेसलाई देशद्रोही काङ्ग्रेस भनेर त्यत्रा काङ्ग्रेस मारे, अहिले वामपन्थी काङ्ग्रेस भइरहेछ। बीपीको सिद्धान्त काङ्ग्रेसले छोडो त्यो त अब चुनावमा त्यसको परिणाम देखिन्छ। त्यसैले यो हेर्दै जानु होइन, जम्मै जम्मै निस्किन्छ, जम्मैका पाप छ नि, जम्मैको खराब चिज निस्किन्छ नि।
गठबन्धन गरेर चुनावमा गएपछि त कन्फर्म जितिन्छ भनेर लागिपरेका छन् भन्ने सुनिन्छ।
हेरौँ न त, जनता चाहिँ झुक्किन्छन् कि झुक्किँदैनन्, जनता धेरै बाठा भइसकेका छन्। त्यसैले यो हेर्न दिनुहोस्। अब उनको त अब आफ्नो ढाँटको खेल त गरिराख्छन्। अहिलेलाई उनलाई सहारा के चाहिए? हिजो केपी शर्मा ओली सहारा थिए, अहिले शेरबहादुर सहारा, उनको त खुट्टामा पर्छन्, खुट्टामा। उसले निकालिदियो भने घर घन घाटका हुन्छ नि। त्यसैले एक एकवटा चाहिँ मान्छेलाई प्रयोग गरेर यिनी अहिले सत्तामा बसेर साँचो प्रयोग गरिरहेका छन्। त्यसैले उनलाई त देउतै मान्नुपर्छ नि अहिलेलाई त। शेरबहादुर भनन् भने प्रचण्ड हुँदैनन्। प्रचण्ड हुनका लागि पनि शेरबहादुर जरुरी भयो। तर शेरबहादुरले प्रचण्डको साथ लिँदा परिणाम के आउँछ भन्ने आउँदो निर्वाचनमा त्यसको परिणाम भोग्न तयार हुनुपर्छ। त्यसैले यो जम्मै निस्किँदैछ, यो निस्किनुपर्छ, हुनुपर्छ। यसलाई त्यति धेरै आपत्ति नबनाउन। जनताले देखेका छन्, मूल्याङ्कन गरेका छन् काङ्ग्रेसको हालत के हुँदो रहेछ। तर जनता के हो भने एउटा नयाँ सङ्गठनकी शक्ति र एउटा विचारका पछाडि लाग्नका लागि हामी अनुरोध गर्छौँ, व्यक्तिका पछाडि नलाग्नुहोस्, विचार र एजेन्डाका पछाडि लाग्नका लागि म अनुरोध गर्छु।
हुन्छ, समय दिनुभयो, म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु।
ल, तपाईँहरूलाई पनि धन्यवाद।